ल भन्न साथीहरू 1500 जना हुनुहुन्छ। ल यसलाई चाहिँ अथोरिटी दिएको छ, यसलाई चाहिँ जे गर पनि जे गर कानुनले भनेको रहेछ हो। यसको बाउको कानुन रहेछ, यसको बाउ रहेछ न्यायाधीश। हँ राँडी भोगी बस्छेस्, भोगी बस्छेस्। तेरो छोरी हो भनेर चिनाउँदा मलाई के ख्यासिन्छ? मलाई नि आए टिकटकमा मेसेज गरेँ त्यसकै छोरी हो भनेर प्रुफ दिएँ, मैले बोल्ने के गर्छस् त? सामाजिक सञ्जालमा ल्याउनु छैन अरे छोरी त, गतिली भयो भने त ल्या देखाइदिन्छ मेरो सन्तान हो भनेर। ठिक जतिखेर कराइबस्ने, जतिखेर कराइबस्ने मेरो चाक धोएर अनि ल होइन, यसलाई चाहिँ ल यसले मैले मेरो सामाजिक सञ्जालमा मेरो नेकेड भिडियो यसो गरेर राखेको छ क्या यसले भने, अनि यसलाई चाहिँ कानुन लाग्दैन अरे, अनि यसको छोरी चिनाउँदा चाहिँ कानुन लाग्छ अरे। यसले बोलिराखे पनि यसको छोरीको होइन, यसको फ्यामिलीको फोटो राखेर ठोक्छु र म जान पनि तयार, बुझिस् नि बङ्गालीको घोडा। त्यसकै छोरी हो, आफ्नै छोरी हो फुल बेच्ने। मलाई पनि यहाँ टिकटकमा म्यासेज गरेको भएर थाहा पाएको, प्रुफै दिएको भएर थाहा पाएको, बुझिस् नि? अति भयो। ओके प्यारी ओके। अस्ति अस्ति नै फुल बेच्दैन ती, त्यो 1200 1500 त्यसमा फुल बेच्दैन ती। ऊ त्यो छोरी चिनाउँदा चाहिँ मलाई केस लाग्छ अरे त्यसको छोरी चिनाउँदा। यसले चाहिँ मेरो नेकेड भिडियो यी भनेर देखाउँदा चाहिँ यसलाई कानुन लाग्दैन अरे। यसको बाउको कानुन रहेछ। यसको मरेको छ कि जिउँदैछ यसको बाउ? हँ, यसको बाउ मरेको छ कि जिउँदैछ साँच्ची बाउ आमा? जाँठी जतिखेर नि रातो दिन चलाइबस्छेस्, रातो दिन तेरो बाउको तेरो मात्र टिकटक हो। बोलेर केही फरक पर्दैन, रेकर्ड आइहाल्छ नि युट्युबमा। देबीका रे भन सुरज, जतिखेर नि चलाकी छ, जतिखेर नि चलाकी छ, तर रानीलाई केस लाग्छ, तँलाई चाहिँ लाग्दैन होला। किन धम्की दिन्छस् केस हाल्छ भने गएर हाल्ने, हालेर देखाउने हो नि। तिमीहरूले चाहिँ जे गर्दा नि हुन्छ भन्ने हो र। राँडी त्यो फेक आइडी लिएर लाइभमा बसाउने ठोकाउने तेरो चाहिँ रेकर्ड छैन हामीले। म खोल्दिनँ है, नकरा मलाई यहाँ टेन्सन बगाउनु होइन क्या अञ्जना। जतिखेर नि चलाइबस्दैनन् नि त्यहाँ मान्छेलाई, जतिखेर नि घचघचाइ घचघचाइ बस्दैनन् नि त। यो राँडीको के नै खाइदिए जस्तो गरेर, यसको के नै बिगार्दै जस्तो गरेर, मैले के बिगारेँ यसको चाहिँ? यसको पोइ थुतेँ कि यसको बाउको गएर सम्पत्ति मागेँ कि यसको के गरेँ यो राँडीको? म खोल्दिनँ नि आइज सबिना, मैले भनिदिएँ अहिले मलाई यहाँ टेन्सन नदे, म कुनैसँग सङ्गत गर्दिनँ भयो, ज आफ्नो उ गर। जतिखेर नि अर्काले चाहिँ चलाउँदा चाहिँ होइन क्या सुरज नराम्रो कसलाई कराएको तैँले देबीका रे छे एउटै बङ्गालीको घोडा दुबईमा। तैँले हरेक कुरा नाम राख्न हुन्छ भने हामीले नि बङ्गालीको घोडा राख्न हुन्छ, बुझिस् नि? मैले त कुमारीको चुसेर बसिसेस् भनिस् नि, तैँले बङ्गालीको चुसेर बसेको छिस्, बुझिस्? म त मेरै पोइको चुसेर बसेको छु। तेरो जसरी बेलुका राति राति ल्याएर ती तिनवटा बच्चाको बाउ राखेको होइन। पब्लिक गर्न देखा न मेरो पोइ भनेर सक्छेस्? राख्छेस् त लुकाइ लुकाइ त, हँ? लुकाइ लुकाइ राख्छेस् त? देखा न पब्लिक गरेर। ल मैले अर्काकै पोइ चोरेको हो, थाहा छ, दुनियाँलाई थाहा छ। ल म त पब्लिक गरेर देखाएँ त, मेरो फ्यामिली साथीलाई देखाएँ, सबैलाई देखाएँ त। सक्न त पनि किन लुकाइ लुकाइ भित्रभित्र कुप्चेर राख्छेस्? दम हो मेरो पोइ भनेर राख त, छ तेरो। अनि भित्रभित्र चुसेर बस्छेस् तैँले। न है म्यासेज नगरे सुरज जाँठा त पनि जाऊ त। अरे प्रेसर बढाउने होइन क्या, भर्खर ड्युटीबाट आएको, मलाई म्यासेज आउँछ नि त, मलाई पनि रेकर्ड आउँछ नि त। अनि कति कराइ बसेकी त ऊ चाहिँ, कति कराइ बस्ने क्या, कति कराइ बस्ने? को आउनुभएछ मैले तानिदिएँ है।
Hello hello hello.
हजुर हजुर, नमस्कार।
को बोल्नु भयो?
ओइ मतबरीलाई लै मान्छे त मान्छे हो, तपाईँ कहाँबाट हो?
ए, के भइरहेछ? मान्छे मान्छे भन्न नआउनु, तपाईँ चाहिँ जानुहोस् उता जहाँ परिचय गर्न। देबीका कुलले होइन, कुल होइन क्या डियर सानो। अनि जतिखेर नि भर्खर म यहाँ आएर बसेको होइन, म रेकर्ड आएको, जति दिउँसो पनि राति पनि चलाइबस्ने त त्यसले चाहिँ मान्छे पठाएर केही हुँदैन प्यारी, छोड्दा। अनि मलाई चाहिँ साथीबहिनीले बहिनी प्यारी भन्नै नहुने, त राँडीलाई डालाएर मरिस्। हँ, त राँडीको बिगारे चाहिँ मैले के भन्न? हान्देऊ देबीका अरे होइन क्या, नचपाई बोल्छ नानीले। कुल डाउन कुल होइन क्या डियर सानो यार, अति पनि अति पनि सहन सक्दैन नि यार। जतिखेर नि चलाइछ, जतिखेर नि चलाइछ, जतिखेर नि चलाइछ। यो सुशीला के यो सुषमा पोखरेल तेरा बाउको छि, तेरी आमा खाना हेर्न आइस् त कि तेरा बाउ खाना हेर्न आइस् त तँ चाहिँ जाँठी। अँ क्या स्याड लाइभ होइन दिदी, कति दिनमा देखेँ हजुरलाई रे? के को दिनमा देखाउने अहिले? म सधैँ लाइभ बस्छु नि। जतिखेर नि चलाएकी छे, जतिखेर नि चलाएकी छे, जतिखेर नि चलाएकी छे। बङ्गाली कानुन यसो भन्छ, फेरि कानुनमा जाउँ है भयो, नबोलौँ भन्छ, फेरि बोल्छ। कानुनमा जान्छ। तेरो जिन्दगी यसरी नै जाने देबीका तेरो होइन क्या। मैले कसैको केही बिगारेको छैन नि, यिनीहरूलाई के टाउको दुखो त, किन छोड्ने त भन्न, किन छोड्ने म चाहिँ? फलो ब्याक दिनु दिजु हस्। जतिखेर नि चलाइबस्ने होइन नि त मान्छे भएपछि यार। परान खान। जतिखेर नि चलाकी चाहिँ बङ्गाली घोडा। बङ्गालीलाई ठोकेर नपुगेर बङ्गाली आफै चाहिँ भित्रभित्र नखाएर ठोकेर बसी चाहिँ न थाहा पाए जस्तो गर्छ यार, न उ गरे जस्तो गर्छ। जतिखेर नि चलाइबस्छ, न यसलाई छुनु, न यसलाई नाम लिनु होइन, न यसलाई चलाउनु। जतिखेर नि किन चलाउनु भनेको क्या? उसलाई चला भने त ल, मलाई चलाइ भन्न पनि स्वाभाविक हुन्छ क्या साथीहरू। त्यहाँ मेसेज गर्नेको एकाएक मैले स्क्रिनसट हानेर राखेको छु, मलाई नराम्रो भनेको त। सपार्दिया जिन्दगी सपार्दी, अलि होइन सपार्दिएर बिगार्दी चाहिँ। कति चपाएको के सुन्दै सुत्दै सुतम भनेको चपाएर। राँडी। मलाई त्यसले बोलेको रेकर्ड गरेँ साथीहरू। अहिले त मेरो बुढो छैन ड्युटी चाहिँ, बिहानको त सबै रेकर्ड गरेको छु मैले पनि। यसले जति बोल्छ म त्यति बोल्छु। खोली त सर के साह्रो चुइगम चपाएको दिदी। बङ्गालीको चुसी चुसी त्यसको दाँते मुख अब इफेक्ट त इफेक्ट हटाएर बस्छ भन्नु त। ए मैले म मिलाएर नुवाकोटे ठिटो, मैले मिलाएर मिल्छ मुला, मैले लगेर ठोस्दै ठोसेर मिलेर मिल्छ झ्याक्ने राँडीको बान त जा बाक। मैले बिगारेको र सपार्नलाई मैले छुटाइदिएको हो। यसले।
ठोक्छु त्यति ठोक्छु यो बङ्गालीको घोडाले, बुझिस् नि? तैँले चरित्र हत्या गर्न मिल्छ नि, मैले पनि मिल्छ। जा हाल केस, जा जा। केही डराउँदिनँ म, केही डराउँदिनँ म कसैलाई पनि। तँलाई म नचिन्थेँ, तँलाई न म केही गर्थेँ, तँलाई म न केही गरेर तँ मेरो न बाउपट्टिको न आमापट्टिको, त तेरो न केही खाइदिएको न तेरो केही लगाइदिएको, तँलाई म चिन्दैन। तैँले सुरुवात गरिगयोस्, अन्त्य म गर्छु, बुझिस् नि? अन्त्य म गर्छु, डराउँदिनँ, बुझिस् नि? डराउँदिनँ। बस्नेतको छोरी हो जे भयो भने डराउँदिनँ, बुझिस्? डराउँछ भनेर तेरो काठमाडौँका झारपात राखेर केस हाल्न केही खुल्किँदैन, जा हाल भन। तैँले सुरुवात गरिस्, म अन्त्य गर्छु, हेर्दै जा। किन डराउने भने यस ओइ माया माम खायो अरे छैन पर्वा। यसले चाहिँ सामाजिक सञ्जालमा जे गर्दा नि हुन्छ। यसको बाउको प्या हो, तेरो बाउको प्या हो। हँ? तैँले बोलेका तैँले राखेर फेक आइडी माथि लडेर गाली गलोज गरेको मसँग सुरुवात देखेको छ, बुझिस्? बुझिस् नि? तेरो जसरी तैँले जसरी मैले फेक आइडी राखेर तँलाई गाली गलोज गर्न लागेको छु भन् यहाँ, तेरो जसरी गाली गलोज गर्न लागेको छु मैले, एक एक प्रुफ छ मैले, बुझिस् बहिनी? म होइन तँ जान्छ सुरुवातमा, हेर्दै जा। ओपन च्यालेन्ज they, ल ओपन च्यालेन्ज they. कति कराएको कमला बस्ने त welcome छ, के छ वा? कराउन बाध्य बनाउँछ नि त, कराउनु परेन होइन कि? मैले यसो आएर मोबाइल खोलेको रेकर्ड आउँछ, भुइँ भुइँ रेकर्ड आउँछ। अनि कति कराइबस रेकर्ड आयो कि, अनि यसो खोलेर हेरेको त मलाई पो भुकिराखेको रहेछ। रातो दिन भुकेर यही कुरा निकाली बस्ने बङ्गालीको घोडा। हँ, तँलाई कसरी जन्माएको रहेछ नि बाबुआमाले? मलाई भन्छ नि कस्ताले जन्माएको रहेछन्, तँलाई चाहिँ कस्ताले जन्मायो बङ्गालीको घोडा? कि तँलाई चाहिँ रत्न पारमा आमा गएर पार तँलाई जन्माइ। हँ, जाँठी जन्मेको कुरा गर्छेस्? जतिखेर लाइफमा कहिले कसको तानेको छ कन्ट्रोभर्सी, कहिले कसलाई तानेको छ, घरि कसलाई तानेको छ, घरि सावित्रीलाई तानेको छ, घरि मलाई तानेको छ। राँडी मेरो फ्यामिलीमा छिरेर मेरो घर मेरो फ्यामिली बर्बाद पारेर मलाई लाज लाग्दैन अझ? तैँले हो बर्बाद पारेको, बुझिस् नि? तिमीहरूले हो के साल्न लाएको? राँडी मेरो दाइको जागिर खाएर पुगेन, फुर्ती गर्छेस्? तिमीहरूले हो के साल्न लाएको, फुर्ती गर्छौ? पाँचचोटि कागज गरेर फर्केको सावित्रा केस नहाली मान्छे तिमीहरूले गर्दा होइन, धम्की दिएर थाहा छैन जति नै अहिले अब अहिले त बिचरा पैसा दिन्छन् कि अलिअलि पैसा आउँछ कि भनेर जे पनि बोलिदिन्छ सावित्राले, हेरिबस्छ, जे पनि बोल्ने मान्छे हो। फुर्ती गर्छेस् बङ्गालीको घोडा? जति रातो दिन चलाइबस्छेस् एउटा मान्छेलाई राँडी। नेपाल जानु पर्दैन गर्छे हो नि। यसले यसैले निकालेको हो नि प्यारी कन्ट्रोभर्सी, प्यारी गुरु बा यिनीहरूले हो नि कन्ट्रोभर्सी निकालेको, यिनीहरूले हो नि। फुर्ती गर्छे। रेकर्ड गर साथी उतारेको जति बोल्छ मेरो त रेकर्ड गऱ्यो भने रेकर्ड गर है। हुन त छ यसको पुग्ने रेकर्ड र यसले गरेको पहिला मलाई नेगेटिभ भिडियो राखेको सबै छ मसँग। मलाई डर छैन, मलाई डर छैन, मलाई त म त पितिकन डराउने। बाजेर काम छैन, बाजेर काम छैन। यसले चाहिँ अर्काको जतिखेर अर्कालाई गाली गलोज गरिरहन भन्न पाइन्छ ल भन्नु साथीहरू पाइन्छ। सावित्री र मिना त मान्छे बाँच्नुपर्छ। राँडी म चाहिँ के भैँसी गाई गोरु हो? मासला बङ्गाली घोडा ठोक्न जा, रात परो जा, ठोक्न जा, बुझिस् नि?
आइज आइज, दुबईबाट मिल्छ कतारमा। ज्ञानुसी दिन्छ भने कम्पनीले मिल्छ। उक्ति गर्ने जतिखेर नि चलाकी छे भन्दा नमिठो लाग्छ, तर मिनाको आँसु लागेको हो सबैलाई। बिचरा भरत दाईको सोझो अहिले जाइरहेकै यिनीहरूले नै हो क्या। काम लगाइदिन्छु आइज। कम्पनीमा बस्ने कि बाहिर काम गर्ने? आइज न म्यासेजमा कुरा गर्छ भने म त ड्युटी गइहालेँ क्या बिहान। अनि फेरि के भन्छ, दुनियाँका भाँडा मोले जस्तो हो भन्छ राडी, कामलाई सानो ठुलो दाँच्छेस्। अनि तेरो छोरी नि त लाइफमा बसेर माग्न मागिराखेको छ त, माग्न राखेको छेस् त। अनि त्यसलाई त्यो कामलाई दान्ने, अनि मलाई भाँडा मोल्ने भन्छेस्। अनि आफूले चाहिँ के बोलेको छु भन्ने थाहा हुँदो रहेछ नि, अर्काले बोलेको मात्र देख्दिरहेछ। बुझिस् नि, तँलाई मात्र बोल्न आउँदैन, हामीलाई पनि बोल्न आउँछ। जाँठी नम्बर पठाइहालिस् त केमा कुरा होइन क्या। अघि त म ड्युटी गएँ नि त। होइन, 2-3 वर्ष भइसक्यो चलाकी छे चलाकी छे, बङ्गालीको घोडा चलाकी छे चलाकी छे यार। नचपाके तेरो बोली सुन्दै निदाउँछु। ओके ओके। लास्टमा भरत र सावित्री आफ्ना आफन्त उता भयो र जसैकी उनका कुरा कसको गरेको बुझे मरिजामले। सिरी नौ बडा मारानी बङ्गालीको घोडा दुबईकी। तैँले जस्तो तैँले नाम राखिछस् त्यस्तै थुक त केटी। यो म्यासेज देखेर को भनेर आइडी पत्ता लगाइसक्यो मैले। दिदी म जान्छु ल ल भाइ जाऊ ल, कान्छा जाऊ ल ल, बाई बाई गुड नाइट ल सुत। रातो दिन चलाइबस्छ यार। अनि मेरो चाहिँ मैले चाहिँ छोराछोरी नपाए जस्तो यसलाई छोरीछोरीको माया के थाहा, त रानीलाई मात्र थाहा छ माया, हामीलाई त सन्तानको मायै छैन, बुझिस् नि। स्याम्पति ज्ञान गरेर मैले छोरो सामाजिक ल मैले मेरो छोराले कहिले मैले कोमा भनिदिउँ केमा भनिदिउँ भन भन यहाँ होइन मेसेज गर न। मैले छोरा ल्याएर कहिले सम्पत्ति ज्ञान मैले कहिले मेरो छोराले अनि त भुत्राको महारानी दुनियाँको खेदो खान्छ महारानी रे। अनि के लेबल मिल्दैन छोडिदिएँ है यस्ता के चलाउनु भन्छ फेरि ठोकिराखेको हुन्छ। हे भगवान्, तलको पखालेर खाएर पुगेन है बुइनी। अनि म 52 साल अरे भर्खर 26 वर्ष परे, म 52 सालको हो त, म 52 सालको हो त। मलाई पुरानो आइडी भनेर ब्लक गर्नु भनेर मेसेज आयो है। जाउ जाउ सुरज उता रेकर्ड गर, रेकर्ड पठा मलाई अहिले, जाउ उता सबै रेकर्ड गर, तलब दिउँला महिनाभरि। म अर्कोबाट थर्काउँछु सालाले। मलाई ब्लक गर भनेर आयो, सुरज पुगेर आइसक्यो हो र। आज पाकिस्तान सुड्डोसँग बङ्गाली पाकिस्तान जोसँग नि हिँड्छ त। सम्पत्ति चिनिस् उता मेसेज गर्नु त। सम्पत्ति ज्ञान गरेर मेरो छोरो ध्यान मैले कहिल्यै, मैले 2 वर्ष भयो मेरो छोरालाई म कहिले पनि।